सेवारो, हामी सदा चाहिँ मुन्धुम डिस्कसन च्यानलमा एउटा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मुन्धुम डिस्कसन च्यानल हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूले यो मुन्धुम डिस्कसन च्यानललाई साथ दिनुहोला, सहयोग गर्नुहोला। यो हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्ने अपेक्षाका साथै आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ जुन अतिथिज्यूलाई हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सेवारो आदरणीय।
सेवारो।
हजुर, कुन ठाउँबाट पाल्नुभएको छ?
म माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 कुवापानी टोलबाट म।
हजुर, पहिला माङसेबुङ नआएको तपाईँको जुन पुर्ख्यौली जग्गा चाहिँ कुन पर्यो हजुर?
पाँचथर जिल्ला माङजाबुङ गाविस वार्ड नम्बर 5 फाक्चुवा हो। हालमा कोम्मायो 2 माङजाबुङ।
माङजाबुङ। हजुरको शुभ नाम के पर्यो?
मेरो रामप्रसाद शेर्पा।
रामप्रसाद शेर्पा। हजुर, यहाँ माङसेबुङ प्रवेश हुनुभएको कति वर्ष भयो?
म 59 सालदेखि नै प्रवेश भएको।
59 सालदेखि निरन्तर यहाँ माङसेबुङमा बसिरहनु भएको छ। हजुर, माङसेबुङ प्रवेश हुनुको मेन उद्देश्य?
माङसेबुङ प्रवेश हुनुको मेन उद्देश्य अब गुरुसँग नजिक हुनु, गुरु भक्त गर्नु, गुरु सेवा गर्नुलाई म माङसेबुङ प्रवेश भएको।
हजुर, किराँत धर्म दर्शनलाई अँगालेर होइन, किराँत धर्म प्रचार प्रसार गर्ने क्रममा तपाईँ किराँत धर्म सम्बद्ध केही संस्थागत पनि हुनुहुन्छ होइन? हजुर, अहिले तपाईँको किराँत धर्म दर्शन हामीले अँगालेर प्रचार प्रसार गर्ने क्रममा होइन, हामी एउटा सङ्गठनमा आबद्ध भएर काम गरिरहेछौँ। हजुर साङदाङगेन वादुमसा पनि हुनुहुन्छ होइन?
हजुर, हुनुहुन्छ।
हजुरलाई कस्तो लाग्छ, किराँत धर्म क्रममा चाहिँ तपाईँ त्योभन्दा अगाडि कुन धर्मलाई अँगाल्नु भएको थियो त?
किराँत धर्म प्रवेश हुनुभन्दा अगाडि थुतुरी धर्म भन्थे पुर्खाहरूले। थुतुरी धर्म मानेर बसेका छौँ। त्यो अब थुतुरी धर्ममा के थियो भने अब काट मार हनमार गर्ने इत्यादि संस्कारहरू कर्मकाण्डहरू मानिन्थ्यो। तर अन्तिममा विचार गरेर जाँदाखेरि यो काटमार हत्या हिंसा भनेको राम्रो काम होइन, सुमार्ग बाटो होइन, यो त कुमार्ग बाटो, नर्क जाने बाटो मात्र हो, स्वर्ग जाने बाटो होइन भनेर म चाहिँ किराँत धर्ममा
प्रवेश हुनुभयो।
46 साल माघ 22 गते म प्रवेश भएको।
प्रवेश हुनुभयो। हजुर। भनेपछि उहिलेको थुतुरी बेतमा अब जस्तै कर्मकाण्ड गर्दाखेरि हत्या हिंसा गर्ने होइन, भोग बलि गर्ने, त्यस्तो अब संस्कारहरू मान्दै आउनुभयो। त्यो संस्कार अलावा यो जुन किराँत धर्म दर्शनमा प्रवेश भइसकेपछि होइन, अहिलेको संस्कारहरू, अहिलेको जुन संस्कारहरू, जुन अहिलेको खाजुङहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ त, अहिले जुन मान्दै गरेको खाजुङहरू?
त्यो पहिला, सबभन्दा पहिला थुतुरी बेत मान्दाखेरि चाहिँ के थियो भने अब एउटा मान्छे मर्दाखेरि त्यहाँनिर सुधाइ गर्दा, राँगाले जलले चढाइन्थ्यो।
हजुर। हजुर।
अनि जल चढाएपछि लामाले फलाक्थ्यो अथवा पुरोहित अथवा साम्बा या साम्बाले।
हजुर।
फल्ना फल्ना केसारे हेने 6 महिना 6 मासा, 12 महिना 12 मासा मेकिम युक्ता हेक्या मामा मौली कुल कुटुम्ब दाजुभाइ चार बसिङ केरेले हेनेको राँगा थोकिम बिराङवारू। राँगा थोकिम बिराङवाले साङ्गु सकमा सुन्नेग्र घोडा युक्ते आङ बेगे। खोला नाला केसाक्नेग्र, खोला नाला केसाक्नेग्र कुमेसो देम्से आङ बेगे। अहिनाङ केसाक्नेग्र कनेको सिङसिङयाङ सात समुद्र तर्जोग्याङ बेगो लार मुन्धुमेलगा अति नोबा मुन्धुमेल थाक्तु। तर खाजोङ कर्मकाण्ड खाजोङ गर्दाखेरि चाहिँ त्यो मारेर खाइन्छ। अब त्यो जिउँदै छोडेर पठाउँदाखेरि चाहिँ अथवा स्वर्गमा जान्थ्यो कि होइन।
हजुर, हजुर।
अब हिँड्नु नसक्दा घोडा चढेर जाऊ भन्ने, हिँड्नु सक्दाखेरि हावा पानी असिना पानीले थुन्यो भने कानमा बसेर सिङ समाएर स्वर्गवास जाऊ भनेर चाहिँ काटेर खाने प्रचलन चाहिँ म पटक्कै मन परेन। यो मान्छे मार्नु मरिराखेको हुन्छ, त्यसपछि फेरि त्यो पनि यसरी चढाएको छ है भने त्यो जिउँदै छोडी पठाउँदा त अथवा स्वर्गमा जान्थ्यो कि।
हजुर, हजुर।
अब त्यो मारेर खानुपर्ने। अनि फेरि अन्तिममा त्यो मारेर खाइहाल्नु पर्ने। अनि अन्तिममा फेरि वालाङ मिन्छु एरो, फाक्लाङ मिन्छु एरो, मेरी मेन्टाक्लाङ मिन्छु एरो, थोक्सा गुबुरे मेन्छु एरो, हेनेको थो केन्वा भक्तुङ गेरो, केम्मा भक्तुङ गेरो, केमा भक्तुङ गेरो भनेर लामाले फलाक्थ्यो। त्यो भनेको मुन्धुम सही हो, तर कर्मले गर्दाखेरि त्यो कुकर्म भयो। त्यो कर्म चाहिँ मन नपरेर म किराँत धर्ममा प्रवेश भएँ। किराँत धर्ममा प्रवेश भएपछि फुल फलेदो नैले चोरु यसरी हवन गरेर पार तर्छ। त्यो हामीले यता हाम्रो किराँत धर्मबाट चाहिँ मुक्ति दिलाउँदाखेरि नावा जइताङमा हेनेको साम्बुहाङ फक्तुङदो वया काम्बु लोरे ओ भनेर साम्जी मुन्धुम अथवा वाचन गरिन्छ भने उताबाट चाहिँ थुतुरी बेरले चाहिँ के गर्छ भने केन्वा भक्तुङ गेरो, कोइमा भक्तुङ गेरो भन्छ। कोन्धवा भक्तुङ अस्ति सोगा सुगो लडी मर्या छ कि बा मान्छेले काटी मर्या छ कि त्यो त सोगा। अनि कोइमा भक्तुङ तेगो केर्लो भन्छ, बा कोइमा अस्ति त्यो सुगुक सुत्केरीबाट मर्या छ भने त्यहाँ मात्रै जिम्मा लगाइन्छ। अनि कुन्धवा भक्तुङ बे बाजेको कखमा गयो भन्छ, बाजे बा लडी मरेर सोगा भएको छ कि बा के भएको छ, त्यसमा मात्रै जिम्मा भएर हामी यो किराँत जाति चाहिँ कुसाङ लामा नभएको कारण त्यो मैले ठान्दछु। त्यो भएको कारणले म त्यो थुतुरी बेद मन परेन।
भनेपछि अहिले पनि अब युमा धर्म दर्ता गरेर हैन, युमा धर्मले त्यो थुतुरी बेदलाई अँगालेर लाँदै हुनुहुन्छ हैन, अहिले पनि छ त्यो संस्कार। अब हामी विश्व किराँतीहरूले एउटै संस्कार संस्कृतिमा हैन एउटा सुधारको निम्ति हामी अगाडि बढ्नुपर्ने, तर अझै पनि त्यो संस्कार चलिरहेको अवस्था छ। अब युमा जुन धर्मवादीहरूलाई तपाईँ के भन्नुहुन्छ चाहनुहुन्छ? युमा त हामीले अब कुलको रूपमा मान्दै आएको थियौँ होइन, अहिले युमा धर्म प्रचार भइरहेको छ, त्यो सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
युमा धर्म मान्नेहरूलाई म के भन्न चाहन्छु भने, अब जस्तै 5-6 जिल्ला पहिला फियादेन भन्थ्यो होइन, फियादेन भन्थ्यो।
हजुर हजुर
अनि फियादेन भने जस्तो अहिले फिदिम बनाएको छ, त्यही जस्तो किराँत धर्म हुँदा हुँदै उनीहरूले युमा धर्म निकाल्यो।
हजुर हजुर
युमा भनेको बाबुको आमालाई पनि युमा भनिन्छ, अनि कुलपित्रालाई पनि युमा भनिन्छ।
हजुर हजुर
जम्मा चारवटा युमा छ।
हजुर।
चारवटा युमा मध्ये एउटा कुन युमाले मान्ने हो त्यो उनीहरूमै जान्दछ। अनि चारवटा युमा छ, चारवटा युमा मध्ये कुन युमा मान्ने उनीहरू नै जिम्मेवारी हुन्छ। र युमा धर्म भनेको दर्शन छैन, दर्शनविहीन काम गर्यो भने त्यो मुक्ति हुँदैन, त्यो अपारदर्शी हो।
दर्शन छैन, हुँदैन।
अब तपाईँले भन्नुहुन्छ भने सिख धर्मको मुक्ति के? सिख धर्मको मुक्ति भनेको अमृत वचन हो। अब बुद्ध धर्मको मुक्ति के छ भन्दाखेरि त्यसको मुक्ति छ। अनि यो हिन्दू धर्मको मुक्ति गीता हो। त्यो जस्तो मुक्ति हुनु पर्यो नि त। र त्यो जस्तो सही धर्मको मुक्ति छ भने हामी युमा धर्म मान्छौँ, तर त्यो मुक्ति चाहिँ हामीसँग हुनु पर्यो, प्रमाण हुनु पर्यो।
हुनु पर्यो,
तर त्यो मुक्तिको प्रमाणै नभएपछि त्यो युमा धर्म कसरी मान्न सकिन्छ? सकिँदैन।
सकिँदैन।
त्यो मुक्ति हुनुपर्छ। अब म युमा धर्म माने अथवा त्यसको मुक्ति छैन, दर्शन छैन।
हजुर हजुर।
अब हिन्दू धर्मको मुक्तिदाता गीता हो। अब इसाई धर्म मान्नेहरूले के मुक्ति मान्छ भने बाइबलले मुक्ति हो, त्यसले मुक्ति गराउँछ। त्यत्तिकै म युमा धर्म भनेर उफ्रिँदा कराउँदा हुँदैन।
हुँदैन,
त्यो मुक्ति पनि अस्ति सृष्टि, जुन दिन सृष्टि यो धरती बनियो त्यो दिनमै जन्मिसके हुन्छ।
जन्मिसकेको छ।
यो धर्मले यो मुक्ति हो, यो धर्मको यो मुक्ति हो, यो धर्मले यो मुक्ति पाउँछ भनेर चाहिँ लेखिसक्यो।
कतिपय युवावादीहरूले किराँत धर्म त हिजोअस्ति अब देखि चलिआएको त भन्छ नि, त्यो बारेमा के भन्नुहुन्छ?
किराँत धर्म त्यो लोप भएर गयो हो, त्यो महागुरुले किराँत धर्म निकाल्नु भएको हो। तर किराँत धर्म भनेको जुन दिन यो सृष्टि सुरु भयो त्यही धर्म नै किराँतको जन्म भइसकेको छ।
भइसकेको थियो,
अब जुन विश्व धार्मिक वाङ्मयमा किराँतेश्वर भनेर लेख्या हुन्छ, किराँतेश्वरलाई नपुजी कुनै कर्मकाण्ड त्यहाँ पुरा हुँदैन।
पुरा हुँदैन।
जुन दिन सृष्टिको सुरुवात भयो त्यो दिन किराँतको जन्म भएको छ। अब शिव, शङ्कर, भोले, जगन्नाथ, पारुहाङ, सुम्निमा इत्यादि सबै त्यही किराँतेश्वरको नाम हो, उपनाम हो। विभिन्न जाति आफ्नो भाषाबाट पुकारेको मात्रै हो। शम्भु भए पनि त्यही हो, भोले पनि त्यही हो, शिव भन्दा पनि त्यही हो, शङ्कर भन्दा पनि भयो, त्यही किराँतेश्वरले नै शिव भन्छन्, शङ्कर भन्छन्, महादेव भन्छन् इत्यादि सबै त्यही हो। बोल्ने शैली आफ्नो आफ्नो जाति भाषा। अब राईहरूले पारुहाङ भन्छ, हामीले थेवा भन्छौँ।
हजुर,
अब हिन्दू धर्मबाट अब शिव भन्छन्, शङ्कर भन्छन्, भोले भन्छन्, जगन्नाथ भन्छन्, विभिन्न आफ्नो भाषाबाट पुकारेको मात्रै हो। वास्तवमा त्यही किराँतेश्वरको नाम हो।
वास्तवमा किराँतेश्वरकै नाम हो। हामीले अहिलेसम्म पुज्दै ल्याएको होइन, ईश्वरको रूपमा, सृष्टिकर्ताको रूपमा।
किराँतेश्वरकै नाम हो। पुज्दै ल्याएको। अब सृष्टिकर्ता नै उयो
ए भनेपछि अब किराँतेश्वर महादेवलाई चाहिँ तपाईँको हिन्दूहरूले पनि उनीहरूले बयान गर्छ होइन।
बयान गर्छ। किराँतेश्वरलाई नपुजी कुनै कर्म हिन्दूहरूको कुनै कर्म पनि सिद्धि पुरा हुँदैन।
भनेपछि हामी किराँतीहरू होइन, किराँतेश्वर महादेवको सन्तान हौँ भनेर भन्छन् नि, यो वास्तवमा यथार्थ के छ यसमा?
अब किराँतेश्वरको सन्तान यथार्थ भन्नुको उद्देश्य अब हाम्रो भाषाबाट हाङसाम देवा भनिन्छ भने अब त्यहीकै सन्तान हामी नै जस्तो लाग्छ होइन।
अनि वंशहरूमा तपाईँको दुई पक्षमा विभाजित भएका छन् होइन, सूर्यवंश, चन्द्रवंश। त्यसमा चाहिँ सूर्यवंशी, चन्द्रवंशी, जस्तै किराँतीहरू सूर्यवंशीमा पर्छ होइन, आर्यनहरूमा चन्द्रवंशी भनेर भन्छन्।
हजुर,
वास्तवमा त्यसमा जेठो कान्छो चाहिँ को छ?
जेठो भन्ने हामी किराँतेश्वर, हामी किराँतीहरू जेठोको सन्तान, थोसोलुङ स्वामबेबाको सन्तान र मुसोलुङ लाहादङ्नाको सन्तान चाहिँ हामी किराँतीहरू भयौँ। थोसोलुङ मुसोलुङ मगतलुङमा फन्दारीमाको सन्तान र थोसोलुङ सुसारीमाको
किराँत धर्म नमान।
सन्तानपट्टि चाहिँ कान्छीपट्टि तिनीहरू चाहिँ आर्यन वंश भएर विभाजित भएर जेठाको छोरा हामी भएको छौँ, कान्छाको सन्तान चाहिँ आर्यन अथवा चन्द्रवंशी भएर बसेका छौँ। जेठाको सन्तान चाहिँ हामी सूर्यवंशी भएर बसेका छौँ।
भनेपछि अब वास्तवमा हाम्रो पुर्खाहरू लगभग लगभग अब एउटै हो भन्नुपर्छ होइन, हामी एउटैको सन्तान हौँ।
एउटै हो।
जस्तै सूर्यवंशी र चन्द्रवंशी जुन मानव सृष्टिहरूमा एउटैको सन्तानबाट चाहिँ त्यो जन्म भएको छन् होइन।
हजुर हजुर हजुर। अब हजुर हजुर। अब हाम्रो पुर्खाको नाम भन्दाखेरि अब सावा युखुङ गेम्बा हो। सावा युखुङ गेम्बाको जेठीपछि थोसोलुङ फ्यालुङनाको सन्तान स्वाम्पेबा, मुसोलुङ कान्छीपट्टिको सन्तान लादोङना र मुसोलुङ मगप्न फन्दारीमाको सन्तान लिङदाङ खेवा अनि थोसोलुङ सुसारीमाको सन्तान चाहिँ लिङदाङ हेवा। लिङदाङ हेवाको सन्तान चाहिँ चन्द्रवंशी भए।
हजुर हजुर,
लाहादोङना र स्वामबेबाको सन्तान चाहिँ हामी किराँती सूर्यवंशी भयौँ।
सूर्यवंशी, ए वंश त्यसरी विभाजन भएको छ।
यसरी त्यसरी विभाजन भएर गएको।
भनेपछि अब विभिन्न जात जातिहरू छौँ होइन, हामी गुरुङ, तामाङ, भोटे, शेर्पा, थारू, धिमाल, अब मगरहरू भयो होइन, अन्य तिनीहरू सबै किराँतमै पर्छ होइन।
किराँत कुलमै पर्छ। अब त्यसको सन्तान अब सावा युकमुङ्गेको सन्तान स्वामबेबा र लाहादोङना, उनीहरूको सन्तान सावा येताङ सा, सावा येताङ फोवा कान्छ साको सन्तान पान्दुम्याङ र तेङदुम्याङ, पान्दुम्याङ र तेङदुम्याङको मुनि किराँत इङ्बा, किराँत इङ्बा, मुना इङ्बा, मुना इङ्बाको सन्तान दुई भाइमा, तीन भाइमा जेठा किराँत इङ्बा, माइला थोबो इङ्बा, कान्छा योबो इङ्बा। थोबो इङ्बाका सन्तान चाइना, मङ्गोलियन भएर बसेका छन्।
हजुर।
कान्छाको सन्तान क्याम्बोडिया, थाइल्यान्ड, जापान, कोरिया भएर कान्छाको सन्तान उतै फैलिएर बसेका छन्। अनि जेठा किराँत इङ्बाको सन्तान जेठा यक्तुम्बा, माइला हातपरिया, साइला याम्फुन, काइला लोहोरोङ, अनि त्यस्तो याङखोबा, कुरुप्पा, अनि सुवाजेप्पा, अनि कुरुप्पा, कुरुप्पाको सन्तान, अनि थोक्लोप्पा, अनि थाङतावा। 10 भाइलाई चाहिँ हामीले 10 लिम्बुवान भन्छ, 10 लिम्बू भन्छ। तिनीहरूको नाम 10 लिम्बू। अनि त्यो 10 लिम्बुवाको सन्तान चाहिँ हामी विभिन्न थरी भएर हामी बसोबास गरेर यो नेपालको विभिन्न भूभाग, इन्डिया, कता कता गएर हामीले छरिएर बसेका छौँ।
हजुर। बसेका छौँ। बसेका छौँ।
आज
नोगेन, तपाईँलाई होइन धेरै कुराकानी गऱ्यौँ हामीले। अब किराँत दर्शन सम्बन्धी र लिम्बू इतिहास बारेमा र वंशजको बारेमा कुराकानी भयो। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो रामप्रसाद शेर्मा, उहाँ हुनुहुन्छ साङदाङ वादुमछाबा। विभिन्न यो हाम्रो अब किराँत धर्म दर्शन सम्बन्धीका कुराहरू र दर्शन अनुरूप सामाजिक माध्यममा उल्लेखित गर्दै प्रचार प्रसार गर्दै उहाँ यहाँसम्म आउनुभएको छ। आज हाम्रो कार्यक्रमलाई थोरै टाइम दिनुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मुन्धुम डिस्कसन च्यानल हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूले यो कार्यक्रमलाई सुनेर हामीलाई साथ दिनुहोला र मेरो मुन्धुम डिस्कसन च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र हजुर हाम्रो अतिथिज्यूले पनि अब सम्पूर्ण यो मुन्धुम डिस्कसन च्यानल हेरिरहनु भएको छ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई अबदेखि अब थुतुरी बेरलाई छोडेर, कुमरको बाटो छोडेर सुमरको बाटोमा आउनु भनेर म दर्शकहरूलाई भन्न चाहन्छु।
हजुर
यस्तै सेवा नै ईश्वरको आराधना हो, सत्य नै जीवनको प्राण हो म भन्न चाहन्छु।
हजुर हजुर हजुर। ल नोगेन, हजुरलाई नोगेन, धेरै धेरै नोगेन, धेरै राम्रो कुरा गर्नुभयो र सम्पूर्ण दर्शकहरूलाई उहाँले भन्न चाहनुहुन्छ जुन कुमार्गको त्यो दर्शनलाई त्यागेर होइन सुमार्गको बाटोमा उहाँहरू समावेश हुन सकोस् भन्ने कामना गर्दछ। र सम्पूर्ण मुन्धुम डिस्कसन हेरेर बसिरहने दर्शकहरूलाई हत्या हिंसा त्यो कुसंस्कारको बाटोलाई त्यागेर सत्यको बाटोलाई अपनाऊ भन्ने एउटा कामना गर्दै आजको हाम्रो कार्यक्रमलाई यही नै म अन्त्य गर्न चाहन्छु। फेरि भेटौँला। हवस् त, सेवारो आदरणीय सेवारो।
सेवा।